नमस्कार साथीहरू, आज म तपाईलाई युट्युब च्यानल कसरी बनाउने भनेर सिकाउँदैछु। यस भिडियोमा तपाईले युट्युब च्यानल बनाउँदाखेरि चाहिने जिमेलदेखि लिएर र तपाईको युट्युब च्यानल मोनिटाइज इनेबल हुनेसम्मको भिडियो देख्न सक्नुहुनेछ। यो भिडियो स्टेप बाई स्टेप हेर्दै जानुहोला र आफूले पनि फलो गर्दै जानुहोला। म जुन यो भिडियोमा सबै चिज प्रोसेसहरू देखाउँदैछु र युट्युब च्यानल बनाइसकेपछि तपाईले चाहिँ कस्तो कस्तो भिडियोहरू आफ्नो युट्युब च्यानलमा हाल्ने, त्यसपछि भिडियोलाई चाहिँ कसरी एडिट गर्ने हैन, आउट्रो इन्ट्रोहरू चाहिँ कसरी बनाउने र तपाईले भिडियो बनाइसकेपछि चाहिँ कस्तो कस्तो भिडियोहरूले चाहिँ तपाईलाई रेभेन्यू दिन्छ भनेर यो भिडियो मार्फत म भन्न चाहन्छु। र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यो अर्को युट्युब च्यानलको एनालिटिक्स हो यो। यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ भ्युज कति भएको छ हैन, लाइक्स डिसलाइक हैन, रेभेन्यू कति भएको छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा चाहिँ अर्निङ कसरी हुन्छ भन्दाखेरि भ्यूको आधारमा हुन्छ कि हैन, अब आफ्नो त कन्टेन्ट राम्रो बनाएपछि हुन्छ कि है, त्यो सबै यो भिडियोमा भन्दैछु। जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ 37,000 भ्यू छ भने जम्मा कति छ, अर्निङ कति भएको छ भने त्यो $9.5 भएको छ हैन। तर त्यही भिडियो तलपट्टि अलिकति तल गएर हेर्नुभयो भने 12,000 जम्मा भ्यू छ भने यसको चाहिँ अर्निङ 28 मिनिमम लगभग यो $29 छ भने कसरी सम्भव भयो त? जस्तो 37,000मा भ्यू पनि 12,000, 37,000 भ्यूमा भन्दा पनि 12,000 भ्यूमा चाहिँ कसरी बढी पैसा आयो हैन। त्यो भिडियोहरू म अर्को युट्युब च्यानलमा, युट्युब च्यानलभन्दा अर्को भिडियोमा म भन्नेछु। र आजलाई चाहिँ म तपाईलाई युट्युब च्यानल बनाउने र सबै युट्युब च्यानल बनाउँदाखेरि तपाईलाई चाहिने सबै के भन्छ सबै चिजहरू तपाईलाई बताउनेछु। र यो भिडियोको अन्तिमसम्म हेर्नुभयो भने तपाईले युट्युब च्यानलको बारेमा सबै जान्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाईलाई चाहिन्छ जिमेल एकाउन्ट चाहिन्छ हैन। जिमेल एकाउन्ट बनाउनका लागि तपाईले जानुपर्ने हुन्छ आफ्नो ब्राउजरमा जानुहोस् हैन, अब google.com search गर्नुहोस् वा केही सर्च गर्नुहोस् आफ्नो ब्राउजर छ भने। जस्तो यो त क्रोमको भयो हैन, तपाईले फायरफक्सबाट पनि सर्च गर्नुभयो भने यहीँ आउँछ। त्यसपछि यहाँ सर्च गर्नुहोस् क्रिएट गुगल एकाउन्ट अथवा जिमेल एकाउन्ट एउटा सर्च गर्नुहोस् हैन। त्यो सर्च गरेपछि तपाईलाई चाहिँ उसको गुगल एकाउन्ट क्रिएट गर्नलाई एउटा अप्सन आउँछ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यति आएन भने यो यसको लिङ्कमा म तल दिइदिन्छु, सिधै गएर तपाईँले यहाँ थाहा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको नाम, यसमा फर्स्ट नेममा तपाईँको नाम हाल्नु। फर्स्ट नेममा तपाईँको नाम हालिसकेपछि जस्तो मैले राज हालेँ भने लास्ट नेममा तपाईँको उयो के हो के भन्छ थर हाल्नुहोस् हैन। त्यसपछि युजर नेम चाहिँ कस्तो भन्दा यो आइडी हो एउटा, जस यो चाहिँ युनिक हुन्छ सबैभन्दा। अरूले युज गरेको आइडीहरू चाहिँ तपाईँले यसमा हाल्न पाउनु सक्नुहुन्न हैन, युनिक हुनुपर्छ। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तो म चाहिँ यसलाई मिलाएर गर्छु हैन, थिङ राज 14 हैन। त्यसपछि पासवर्ड हाल्नुहोस्। पासवर्ड चाहिँ तपाईँले के गर्नु भन्दाखेरि 8वटासम्म हाल्नुपर्ने हुन्छ। एउटा 4वटा चाहिँ अक्षरमा भन्नुहोस्, त्यसपछि 4वटा चाहिँ नम्बरमा भन्नुहोस्। म 4वटा नम्बर त्यसपछि 4वटा अक्षर हाल्छु, फेरि सेम त्यही हाल्नुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस् हैन। नेक्स्ट गरिसकेपछि तपाईँले आफ्नो जिमेल एकाउन्ट चाहिँ खोल्न सक्नु। यो जस्तो यहाँ देखाएको छ तपाईँलाई, जस्तो फोन नम्बर हाल्नु भने हैन, यो चाहिँ अप्सनल हो, जो हाले पनि हुन्छ नहाले पनि हुन्छ हैन। पछि रिकभरी गर्दाखेरि चाहिन्छ, तर त्यसपछि यो पनि त्यही हो, इमेल पनि रिकभरीको लागि मात्रै खोजेको। यसमा तपाईँको जन्ममिति चाहिँ नेपाली उसमा कन्भर्ट गरेर हाल्नुहोस् हैन, यो इङ्ग्लिस डेट हो।
अनि त्यसपछि तपाईँको जन्म मितिको सबै डिटेल हालिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिमेल हो कि मेल, त्यो गरेर नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि तपाईँले एउटा प्राइभेसी एन्ड टर्म्स भन्ने एउटा पेज आउँछ। पेज आइसकेपछि तपाईँले यसमा I एग्रीमा क्लिक गरिदिनुहोस्। I एग्रीमा क्लिक गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै आफ्नो जिमेल, हाम्रो जिमेल एकाउन्ट जुन छ त्यो चाहिँ क्रिएट भइसकेको हुन्छ होइन। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ welcome भनेर लेखाएको छ होइन, तपाईँको नाम जे छ त्यही आउँछ। तर पछि गएर तपाईँले यहाँ आफ्नो इन्फर्मेसनहरू चाहिँ चेन्ज गर्नु पऱ्यो भने यहाँबाट चेन्ज गर्नुहोस् होइन, आफ्नो फोटो हाल्नुहोस् यहाँबाट। सेक्युरिटीको कुरो मैले अर्को युट्युब च्यानलमा भनेको छु होइन, अर्को भिडियोमा भनेको छु, त्यसमा लिङ्क्स डिस्क्रिप्सनमा छ, हेर्नु होला। त्यसपछि तपाईँ यहाँ जानुहोस्, त्यसपछि जिमेलमा जानुहोस् है। जिमेलमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जिमेल एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अब चाहिँ हाम्रो के हुन्छ भने हाम्रो चाहिँ अब जस्तो जिमेल युट्युब एकाउन्ट खोल्नको लागि जिमेल चाहिन्छ। जिमेल क्रिएट गरिसकेपछि हामीले सिधै गएर युट्युब च्यानल बनाउन सक्छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ welcome भनेर लेखाएको छ, जो तपाईँको नेम के छ होइन, यसलाई इग्नोर गर्दा पनि भयो होइन। यहाँ देख्न सक्नुहुन्छ तपाईँको नाम जे छ त्यही आउँछ। त्यसपछि तपाईँले यसमा युट्युब सर्च गर्नुहोस् है। युट्युब सर्च गरिसकेपछि तपाईँले होइन, अनि यहाँ युट्युब उसमा छ, यसमा क्लिक गरिदिनुहोस्। हाम्रो जिमेल क्रिएट भइसकेको छ। अब यसलाई के गर्नु भन्दाखेरि तपाईँले यहाँ साइन इन गर्नुहोस् है। साइन इन गर्दाखेरि तपाईँले जुन अघिको यसमा खास नमाग्नै सक्छ होइन, माग्यो भने अघिको इमेल आइडी जस्तो छ, इमेल आइडी यो होइन, पासवर्ड मैले भनेको थिएँ नि चारवटा अक्षर चारवटा चाहिँ नम्बर भनेर त्यो हाल्नुहोस्। त्यति गरिसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ युट्युब च्यानल युट्युबमा नेम आइसकेको छ। यसमा के गर्नु, त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भने तल यहाँ देख्न सक्नुहुन्छ, तल युट्युब स्टुडियो बेटा भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले चाहिँ होइन, जस्तो तपाईँसँग कुनै जिमेल एकाउन्ट चाहिँ पहिले नै क्रिएट युट्युब च्यानल क्रिएट भइसकेको छ भने त्यसमा पनि हुन्छ होइन, तर क्रिएट भइसकेको छैन रहेछ भने तपाईँ यति गरिसकेपछि तपाईँले यहाँ जानुहोस् युट्युब होइन स्टुडियो बेटामा, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको च्यानल क्रिएट गर्ने अप्सन आउँछ। जस्तो तपाईँको नेमबाट पनि, तपाईँको नामबाट पनि युट्युब च्यानल खोल्न सक्नुहुन्छ। यदि भएन भने चाहिँ होइन, तल देख्न सक्नुहुन्छ बिजनेस अदर नेम भनेको छ, यसमा क्लिक गरिसकेपछि तपाईँले आफूले चुज गर्नु लाउनु भएको होइन त्यो चाहिँ नेम चाहिँ छान्न पाइन्छ। यसको लागि के गर्नुहोस्, तपाईँको नाम हाल्नुहोस्। त्यसपछि यहाँ म तपाईँलाई I'm राज होइन, तपाईँले जेसको थिचे पनि हुन्छ कि जस्तो आफ्नो ब्रान्ड नेम हाल्नुहोस्, आफ्नो नाम हाल्नुहोस् होइन, केही फरक पर्दैन। त्यसपछि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल क्रिएट भएको देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ I'm thing भन्ने छ होइन। अब यसमा फेरि लगइन जानुहोस्। लगइनमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ I'm thing भन्ने हाम्रो युट्युब च्यानल क्रिएट भइसकेको छ। अब यसलाई तपाईँले यहाँ गएर I'm thing भन्ने यसमा क्लिक गरिसकेपछि फेरि युट्युब स्टुडियो बेटा भन्ने छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको ड्यासबोर्डमा युट्युब के भन्छ यो बेटा भर्जन हो होइन, यसलाई चाहिँ अब हामी इग्नोर गरिदिन्छौँ। यसमा क्रिएटर स्टुडियो क्लासिक छ, यसमा क्लिक गरेपछि हामीले पहिलेको युट्युब ड्यासबोर्डमा जान्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ I'm thing भन्ने एउटा युट्युब च्यानल आइसकेको छ है। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तो तपाईँले युट्युब च्यानल त क्रिएट गर्नुभयो होइन, अझै पनि धेरै काम बाँकी छ यसमा। त्यसपछि तल यहाँ गएर यता तल गएर देख्नु कम्युनिटीको पनि च्यानल छ, च्यानलमा क्लिक गर्नुहोस् है। च्यानलमा क्लिक गरिसकेपछि तपाईँले भेरिफाई भनेको छ, यो युट्युब च्यानल भेरिफाई भएको छैन होइन, यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि मोनिटाइजेसन पनि हाम्रो देशमा चाहिँ इनेबल छैन होइन, त्यसलाई पनि इनेबल गर्नुपर्ने हुन्छ। तपाईँ च्यानलमा गइसकेपछि तपाईँले यसमा क्लिक गरेर भेरिफाई गरेपछि तपाईँले जस्तो क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपाल छ होइन, नेपाललाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँको नम्बर हाल्नुहोस् होइन, टेक्स्ट पनि गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ फोन गर्छ सिधै, टेक्स्ट गरेर तपाईँको के भन्छ नम्बर हालेर सब्मिट गरिसकेपछि तपाईँले त्यो भेरिफाई गरेको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यति भेरिफाई गरिसकेपछि तल चाहिँ अब अर्को पालो चाहिँ के छ, यसमा चाहिँ मोनिटाइज छैन, के अरे अभाइलेबल छैन भनेको छ हाम्रो कन्ट्रीमा होइन। यसको लागि के गर्नुपर्छ भने हामीले एडभान्समा यता च्यानलको पनि एडभान्समा गएर हाम्रो देशलाई चाहिँ एकछिन चेन्ज गरौँ, त्यसपछि हामीले पछि चेन्ज गर्न सक्छौँ। यसलाई के गरिदियौँ भने युएस गरिदियौँ होइन, युएस। त्यसपछि यसलाई सेभ गरिदिएपछि अब फेरि हामी कहाँ जान्छौँ, फेरि च्यानलमा गएर हो अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोनिटाइजेसन भनेको चाहिँ यसमा इनेबलमा क्लिक गरिदिनुहोस् होइन। इनेबलमा गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो अहिले चाहिँ के युट्युबको नियम के छ भने अहिले चाहिँ तपाईँको 12 महिनाभित्र चाहिँ तपाईँले 4000 वाच टाइम पुऱ्याउनु पऱ्यो होइन। त्यसपछि 1000 सब्सक्राइब भएपछि मात्रै उसले रिभ्यू गर्छ, त्यसपछि तपाईँको मोनिटाइजेसन इनेबल हुन्छ होइन। यसको लागि चाहिँ तपाईँले यहाँ अझै पढ्न सक्नुहुन्छ यसमा उसमा के भन्छ लर्न मोडमा गएर। हामी अहिले के गर्छ भन्दाखेरि हामीले चाहिँ जब यो 4000 भ्यू पुग्छ होइन, त्यतिखेर ठ्याक्कै इनेबल कसरी गर्ने भन्ने चाहिँ हुन्छ हाम्रो। त्यही भएर हामीले के गर्छौँ, स्टारमा क्लिक गरेपछि उसको युट्युबको टर्म्स एन्ड कन्डिसन छ, यसमा सबैमा टिक गरेर I एक्सेप्टमा क्लिक गरिदिनुहोस् होइन। एक्सेप्टमा क्लिक गरिसकेपछि तपाईँले अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ युट्युब पार्टनर प्रोग्राम होइन, टर्म्स एक्सेप्टेड भनेको छ होइन। अब के गर्नुपर्ने भने तपाईँले एडसेन्समा एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, स्टार्टमा क्लिक गरिदिन्छौँ। स्टार्टमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ युट्युबको जुन मोनिटाइजेसन छ यसमा जान्छ, त्यसमा यसमा नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि एउटा अप्सन आउँछ तपाईँलाई चाहिँ युट्युबको जुन हामीले च्यानल के अरे जिमेल बनायो नि, त्यो जिमेलबाट चाहिँ एडसेन्स एप्लाई गर्नलाई यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँले आफ्नो एड्रेसहरू हाल्नुपर्ने हुन्छ। एड्रेसहरू चाहिँ तपाईँको नागरिकतामा जुन पछि तपाईँलाई पेमेन्ट आउँछ त्यसको लागि सबै सही हुनुपर्नेछ। यसमा लागि के गरिदिनुहोस् होइन, यसो गरिदिनुहोस्। त्यसपछि तपाईँको कन्ट्री हाम्रो नेपाल चुज गर्नुहोस्। नेपाल चुज गरिसकेपछि तपाईँले फेरि एउटा टर्म्स एन्ड कन्डिसन छ उसको होइन, यसमा यसलाई टिक गरेर क्रिएट गरिदिनुहोस् होइन, I accept त्यो एग्रिमेन्टको उसो भनेको छ। त्यसपछि तपाईँले सिधै युट्युब एडसेन्सको होम पेजमा लान्छ। अब तपाईँले चाहिँ यहाँ भएको जति पनि डिटेलहरू छ तपाईँले चाहिँ आफ्नो होइन नागरिकतामा भएको जे छ त्यही हाल्नु होला। पछि फेरि तपाईँलाई युट्युबबाट पैसा आउँदाखेरि तपाईँको त्यो अन्तै जान सक्छ त होइन, पैसा नदिन सक्छ। यसमा एड्रेसमा हाल्नुहोस्। मैले उदाहरणको लागि एउटा बनाएको थिएँ होइन तपाईँको लागि। यसमा म तपाईँलाई एड्रेस लेखिदिन्छु, बानेश्वर होइन, city Kathmandu, postal code 6, number हाल्नुहोस् होइन, नम्बर अप्सन छ तपाईँको जे यहाँको एड्रेस चाहिँ नागरिकतामा सबै डिटेल हेरेर भर्नु होला। त्यसपछि सबमिट गर्नुहोस् होइन। सबमिट गरिसकेपछि तपाईँको एउटा फोन नम्बर माग्छ होइन, फोन नम्बरबाट चाहिँ तपाईँको भेरिफिकेसनको लागि माग्छ। अब तपाईँले यसमा पनि के गर्नु भन्दाखेरि तपाईँको नम्बर दिनुहोस्, उसले चाहिँ टेक्स्ट गर्छ होइन। साथीहरू, हाम्रो भेरिफिकेसन कोड आइसकेको छ। यसमा कोडमा चाहिँ तपाईँको म्यासेजमा गएर हेर्नु होला। त्यसपछि तपाईँको यहाँ आएको म्यासेजहरू चाहिँ तपाईँले यहाँ म्यासेज कोड हाल्नुहोस्। म्यासेज कोड रहेको छ मेरो 916727। त्यसपछि फेरि एकचोटि चेक गर्नु होला तपाईँले होइन, हाल्दाखेरि डबल चेक गरेर हाल्नुहोस्। त्यसपछि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको जुन हुन्छ यो हाम्रो एडसेन्समा चाहिँ युट्युब च्यानल सेटअप भइसकेको छ। यसमा रिडाइरेक्ट गर्नुहोस् होइन। यसमा क्लिक गरिदिएपछि तपाईँको सिधै गएर युट्युबमा गएर रिडाइरेक्ट हुन्छ। अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ गुगल पेमेन्ट भन्ने छ होइन। यसमा क्लिक गर्नुभयो भने तपाईँको यहाँ कन्ट्याक्ट डिटेलहरू होइन, पछि लगइन गरेर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो लगइन भनेको गुगलको जिमेल आइडी नै हो होइन, पासवर्ड भनेको त्यो इमेल आइडी नै हो, इमेल पासवर्ड हो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ युट्युबबाट पनि हामीलाई म्यासेज आएको छ। युट्युब हाम्रो युट्युब च्यानल चाहिँ एडसेन्ससँग लिङ्क भएको छ होइन, सक्सेसफुल भएको छ। त्यो आइडी यो हो होइन। पेन्डिङ स्टेटस किन छ भन्दा जस्तो तपाईँको अघि नै मैले भने जस्तो 4000 वाच टाइम चाहिन्छ, 1000 सब्सक्राइबर छ, त्यही भएर पनि हाम्रो पेन्डिङमा छ होइन। पछि गएर तपाईँ पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँ तल गएर। म अहिले यसलाई यत्तिकै छोडिदिन्छु। त्यसपछि अर्को स्टेप छ हाम्रो के गर्ने भनेदेखि यहाँ स्टार्ट गर्नुहोस्। तपाईँले यो भने चाहिँ यो साइडमा आउने एड हो, यो चाहिँ भनेको भिडियोको भित्र आउने हो। त्यसमा चाहिँ यो पनि साइड साइडमा आउने हो। त्यसपछि यो भिडियो स्किप, जस्तो भिडियो हामी प्ले गर्दाखेरि माथि भिडियो माथि त्यही माथि एड आउने हो। यसलाई चाहिँ स्किप गर्न सक्ने हाम्रो भिडियोमा एड आउँछ। त्यसपछि एउटा स्पोन्सर छ, एउटा ओभरले एड छ होइन, डिस्प्ले एड छ, यसमा सेभ गरिदिनुहोस्। अब सेभ गरिसकेपछि तपाईँको अबको स्टेप के हो भन्दाखेरि तपाईँको सिधै गएर जब तपाईँले तपाईँको युट्युब च्यानलमा 4000 वाच टाइम होइन 1000 सब्सक्राइब भएपछि तपाईँको सिधै अटोमेटिकली उनीहरूको रिभ्यूको लागि सिधै जान्छ होइन, तपाईँले पठाउन सक्नुहुन्छ होइन। यति गरिसकेपछि तपाईँको रेडी भएको छ। अब गएर फेरि च्यानलमा जानुहोस् होइन, च्यानलमा जानुहोस्। मेरो नम्बरमा यसमा के हुन्छ भने तपाईँको जुन च्यानल नेम छ यसमा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जस्तै हामीले एडसेन्समा भेरिफाई गरेको छौँ त्यसै गरी क्लिक गरेर आफ्नो नम्बर दिएर भेरिफिकेसन कोड आउँछ होइन, त्यसमा गएर भेरिफाई गर्नु होला। यो गरिसकेपछि तपाईँले के हुन्छ भने अहिले हाम्रो जुन छ यसमा भेरिफाई नभएसम्म 5 मिनटभन्दा माथिको भिडियो हाल्न सक्नुहुन्न होइन। तपाईँले भेरिफाई गरिसकेपछि तपाईँले 5 मिनट होइन 5 मिनट माथिको जति पनि हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ थम्बनेल इनेबल छैन होइन, कस्टम थम्बनेल इनेबल छैन। मोनिटाइजेसन रिभ्यूको लागि हामीले त्यसपछि त्यो सेटअप भइसकेको छ। अब यसको लागि के गर्नु भन्दाखेरि तपाईँले यहाँ गएर सिधै गएर एडभान्समा जानुहोस्। एडभान्समा गइसकेपछि तपाईँले यहाँ हाम्रो नेपाल चुज गर्नुहोस्, यसलाई सेभ गरिदिनुहोस्। सेभ गरेपछि तपाईँले फेरि यहाँ च्यानलमा आएर स्टार फिचर एन्ड स्टार्समा जानुहोस् होइन। तपाईँको यो जुन छ नि कस्टम थम्बनेल र होइन, कस्टम थम्बनेल र अर्को छ हाम्रो यो एनोटेसनहरू चाहिँ किन हुँदैन भन्दाखेरि तपाईँ यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नम्बर हालेर भेरिफाई गर्नुहोस् होइन। भेरिफाई गरिसकेपछि तपाईँले त्यो सबै इनेबल हुन्छ अनि आफ्नो भिडियोहरू चाहिँ हाल्न सक्नुहुनेछ। जस्तो यहाँ तपाईँको देख्नु भएको छ लङ्गर भिडियो भनेको छ होइन, भिडियोज भनेको छ। यसमा इनेबल गर्नुभयो भने तपाईँको यसमा भेरिफिकेसन कोड माग्छ क्या, जुन भनेको चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेँ। यो माथिको भेरिफाई गरेपछि अटोमेटिकली तपाईँको इनेबल हुन्छ होइन। भन्नु मतलब 15 मिनटभन्दा माथिको भिडियोहरू चाहिँ हाल्न सक्नुहुन्छ तपाईँ। त्यसपछि थम्बनेल पनि इनेबल हुन्छ होइन।
अनि त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने लास्टमा यति गरिसकेपछि तपाईँको यस्तो यहाँ भ्यू च्यानलमा जानुहोस्। भ्यू च्यानलमा गएपछि तपाईँले आफ्नो युट्युब च्यानललाई कस्टमाइज गर्नुपर्ने हुन्छ। कस्टमाइज भनेकोले कस्तो भने जस्तो यसमा चाहिँ तपाईँको पछाडिको के भन्छ युट्युब च्यानल आर्ट हाल्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको लोगो हाल्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले एडिट गरेर आफ्नो फोटोहरू हाल्न सक्नुहुन्छ र अहिलेको लागि चाहिँ तपाईँले भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो म बनाउँदै जान्छु। अबको आउने भिडियोमा चाहिँ तपाईँले यो युट्युब च्यानल आर्ट र होइन यो कसरी बनाउने आउँदैछ, यसको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। यतिसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब चाहिँ तपाईँले के गर्नुपर्ने, युट्युब च्यानलमा भिडियो हाल्नुहोस् होइन। आफ्नो च्यानल क्रिएट भइसकेको छ। अनि त्यसपछि तपाईँले जुन इमेल क्रिएट गर्नुभएको छ त्यसको पासवर्ड चाहिँ एउटा नोटमा गएर सेभ गर्नुहोस्। एउटा गुगल र जस्तो यो छ नि, अब यो त युट्युबसँग लिङ्क भएको छ होइन, गुगल पेमेन्ट उसको छ। यसलाई चाहिँ के गर्नु भने तपाईँले नोटप्याडमा गएर आफ्नो एउटा फोल्डर बनाउनुहोस्। त्यसपछि तपाईँको यो आइडी छ, यो आइडी होइन जुन तपाईँले क्रिएट गर्नुभएको छ त्यो आइडी र त्यसपछि पासवर्ड चाहिँ सेभ गरेर राख्नुहोस्। तपाईँले बिर्सिहाल्यो भने फेरि तपाईँको युट्युबसँग लिङ्क भएको सबै डिटेलहरू चाहिँ जान्छ होइन। अब आउने भिडियोमा चाहिँ तपाईँले युट्युब च्यानल आर्ट कसरी बनाउने र भिडियोहरूलाई चाहिँ अप्टिमाइज कसरी गर्ने, जस्तो कसरी हाल्ने होइन, जस्तो मैले अघि तपाईँलाई देखाइसकेँ। यसरी चाहिँ हाम्रो भ्युज आउँछ होइन। अहिलेसम्म तपाईँले मेरो अर्को च्यानलमा हेर्न सक्नुहुन्छ 1,66,000 भ्यू छ होइन। जस्तो तपाईँ यहाँतिर देख्न सक्नुहुन्छ एउटा भिडियोमा 37,000 छ, तर अर्निङ कति छ, जम्मा $10 पनि छैन। तर एउटा भिडियोमा चाहिँ त्यस्तै अर्को भिडियोमा कति 12,000 छ भने अर्कोमा चाहिँ अब यहाँ भ्यूको हिसाबले हेर्दाखेरि तपाईँको एकदम ठ्याक्कै भन्न अप्ठ्यारो पर्छ। जस्तो हामीलाई लाग्छ कि अब भ्यू आएपछि चाहिँ पैसा आउँछ भन्ने, त्यो होइन रहेछ होइन। मैले एक वर्षको यो युट्युब च्यानलमा हालेको अनुभवले चाहिँ तपाईँको भ्यूले चाहिँ पैसा आउने होइन कि तपाईँको कन्टेन्ट कस्तो हाल्नुहुन्छ त्यसमा चाहिँ पैसा, जस्तो 37,000 छ तर पैसा आउने, पैसा अर्निङ भनेको कति छ, जम्मा $9.50 छ भने जस्तो यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै उल्टो छ यसको, जम्मा 12,000 भ्यू छ, योभन्दा त कति कम 3 गुणा 2 गुणा कम छ भने, तर यसको चाहिँ अर्निङ हेर्नु भयो भने यसको डबल तेप्पर नै छ होइन। त्यो कसरी हाल्ने त होइन, भिडियोहरू कसरी बनाउने र तपाईँले चाहिँ भिडियो हालिसकेपछि के गर्ने होइन, युट्युब च्यानलमा कसरी चाहिँ आफ्नो भिडियोहरू चाहिँ अप्टिमाइज गर्ने, कसरी ऱ्याङ्क गर्ने, त्यो भिडियोहरू अर्को भिडियोमा आउँदैछ। त्यसको लागि वेट गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई मन पऱ्यो भने तपाईँले युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र अर्को भिडियोसम्मको लागि वेट गर्नुहोला। धन्यवाद।